नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नु भने हाम्रो भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए भोलि बिहानको लागि कमेन्ट पनि गर्न सक्नुहुन्छ। मार्केटको अपडेट समरीबाट सुरुवात गर्नेछौँ। आज बजारमा एउटा सपोर्ट लेभलमा केही रियाक्सन देखियो भनौँ न। 2800मा पनि सपोर्ट छ, त्योभन्दा माथि पनि आज यसो ड्र गरेर हेरेको यो तरिकाको चाहिँ ट्रेन्ड लाइन सपोर्टमा आएर बजारले रियाक्सन देखाएको देखियो है। अब भोलिको दिनमा के स्ट्राटेजी लिने भन्ने सन्दर्भमा निष्कर्षमा हामी चर्चा गरौँला। 1.94 अङ्कले बजार घटेको छ, 0.06% हुन्छ। 112वटामा बढोत्तर रह्यो भने 138वटामा चाहिँ गिरावट छ भनेपछि आज पनि अलिकति सेलरकै दबदबा कायम रह्यो। केही कम्पनीहरूमा भने निकै राम्रो पर्फर्मेन्स, खास गरी माइक्रोको अल्ट्रा लो क्यापमा राम्रो पर्फर्मेन्स देखियो, जस्तो WNLB circuit, MSLB circuit, TTL circuit. यो चाहिँ ट्रेड टावर कम्पनी हो। समाजमा 7% भन्दा बढीको बढोत्तरी, स्वाभिमान 7% भन्दा बढीले बढेको छ। त्यसै गरी CYCL 6% भन्दा बढीले, USLB, MLBS, त्यसै गरी NRN, UNLB होइन 3% भन्दा बढीले, सानवी पनि 4%ले बढेको छ। सिक्लेस, नेस्टो, MLBBL, BSDC, त्यसै गरी ILBS, LUK, ALBSL र GILBहरू 3% भन्दा बढीले बढेका छन्। BLBS 2%ले बढेको छ। त्यसै गरी SHLB, अभियान, HLBSL, BHL, UMHL, ACLBSL, त्यसै गरी DLBS सम्मका कम्पनीहरू पनि 2% भन्दा बढीले इन्क्रिज भएका छन्। लुजर्सको लिस्टमा TSHL छ, जसमा 3% भन्दा बढीको गिरावट छ। समता 2% भन्दा बढीले घट्यो। UNL, SPHL लगायतका कम्पनीहरू 2% भन्दा बढीले घटेका छन्। LBBL, MHL, SFEF, Dolti, NGPL लगायतका कम्पनीमा पनि गिरावट बढी भएको छ। टर्नओभरको आधारमा आज NGPL अगाडि छ, HRL दोस्रोमा देखियो, शिवम, NRN र BSL पनि अगाडि नै छन्। यता SCFC turnover बढी हुने कम्पनी, केही तपाईँको म्युचुअल फन्डमा बढी टर्नओभर देखियो। BHL अगाडि देखिएको छ कम्पनीहरूमा, NGPL, Shivam पनि अगाडि नै छ। LBBL र LSC सम्मका कम्पनीमा टर्नओभर बढी देखिएको छ है। त्यसै गरी ट्रान्जेक्सनको आधारमा TTL, BHL, Sanvi, HRL र NGPL अगाडि छन्। 7 अर्ब 63 करोडको एकदम झिनो भनौँ न, एकदमै खुम्चिएर आएको छ टर्नओभर, धेरै कम हुँदै गइरहेछ। 93,185वटा ट्रान्जेक्सन हुँदा 320वटा स्क्रिप्ट्सहरूको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्समा सबैमा गिरावट छ। सब इन्डेक्समा इन्भेस्टमेन्ट ग्रिन भयो, माइक्रो फाइनान्समा राम्रै देखिएको छ र अदर्स पनि ग्रिन भयो। यो बाहेक अरू सबैमा गिरावट छ। सेक्टर वाइज एकचोटि हेरौँ, त्यसपछि डिसिजन निकाल्न हामीलाई सजिलो हुन्छ। माइक्रो फाइनान्स आज बढेको छ, भोल्युम पनि एउटा लेभलमा सस्टेन भयो होइन। अनि बढोत्तरीमा एकदमै धेरै दम छ कि छैन भन्ने कुरा चाहिँ भोल्युमले त्यस्तो धेरै पावर चाहिँ देखाएको छैन। अल्ट्रा लो क्याप चलेर थामिएको छ। मिड क्याप हुँदै हाई क्याप नचल्दासम्म यो भोल्युम त्यति ठुलो त आउँदैन, तर अहिले अल्ट्रा लो र मिड क्यापमा हामीले ट्रेडको लागि हेर्न सक्छौँ भन्ने मलाई लाग्छ है। यो सेक्टरभित्र पनि रोटेसन चलिरहेको छ र रोटेसनमा अल्ट्रा लो क्याप अनि मिड क्याप जसको रिपोर्टहरू एकदम राम्रो आइरहेका छन्, त्यतातिर लगानीकर्ताको ध्यानाकर्षण भएको हो कि भन्ने देखिन्छ। त्यस्तो खालको स्टक चुज गरेर लगानीको लागि हेर्न सकिन्छ है। अझै पनि माइक्रोमा ट्रेडको लागि राम्रो अवसर देखिरहेको छ। अदर्समा खासै त्यस्तो स्पष्ट रिभर्सल त देखिएन केहीमा पनि है। एनटिसी सबै घटी नै रहेका छन्। एनआरआइसी यसो बढ्ने प्रयास थियो, HRL अझै बढ्न सकेको छैन, तर HRL पनि अब 1000भन्दा तल लागिरहँदा 980तिर आइरहँदाखेरि चाहिँ तपाईँले बाईको लागि हेर्नु होला होइन। अब HRLको सेल एस्पेक्ट भन्दा पनि बाईतिर हेर्नुपर्छ र स्टप लस सेट गरेर तपाईँ जान मिल्छ भन्ने मेरो धारणा हो है। अब बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल छ। अब क्लोजिङ बेसिसमा यदि यो कम्पनीले भोलि 1014भन्दा माथि क्लोज दिन्छ भने यसमा बाई सेटअप बन्नेछ र फेरि पनि 1125को पहिलो टार्गेट र सोभन्दा माथि 1150देखि 1200को टार्गेट राखेर हामी जान मिल्छ। अर्कोमा एनटिसी इन्भेस्टर साथीहरूले अझै पर्खिनु पर्ला, अझै घटिरहेछ है। 860तिर आइरहँदा हेर्नुहोला। त्यसपछि अरूमा चाहिँ अब एनआरआइसी हो, एनआरआइसी अलिक महँगो छ, अलिक धेरै रिकमेन्ड चाहिँ म गर्दिनँ, तर पनि एउटा मिठो करेक्सन चाहिँ आयो है। 1491सम्म झऱ्यो, ब्रेकडाउन भएछ भने बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल झरेको छैन। 1400 र 1300मा अब यसका सपोर्टहरू छन्। झर्ने भन्दा चढ्ने सम्भावना बढी नै हो कि जस्तो पनि लाग्छ। यद्यपि अब बाई गर्नुभयो भने 1475भन्दा तल लाग्छ भने स्टप लस गर्नुहोला। मैले चाहिँ यो सेक्टरबाट अझै पनि HRL नै रिकमेन्ड गर्छु। यता ट्रेडिङमा बिबिसी र एसटिसी हो, पर्खिनु पर्ला।
इन्भेस्टमेन्ट सेक्टरबाट हेर्दाखेरि आज एनआरएन 5%ले बढ्यो होइन, तर यिनीहरूका हरेक बढोत्तरीहरू बेच्ने मौका हुन् भन्ने चाहिँ मलाई लाग्छ है, एनआरएन र सिएचडिसीको हकमा। अब हामी यति धेरै महँगो कम्पनीतर्फ लाग्नु हुँदैन। अब डिस्ट्रिब्युसन पछि सामान्य अकुमुलेसन चाहिँ देखिएको छ। सिएचडिसी पनि त्यो 2731मा छ, अस्ति भर्खरै यो कम्पनी पुगेको थियो 3006मा है। निफ्रा र एचआइडिसिएल अनि एचआइडिसिएल पी त्यतैतिर हामी बढी सुरक्षित छौँ भन्ने लाग्छ लगानीको लागि। एचआइडिसिएलले 280को सपोर्टतिर आइरहँदा हेर्न सक्नुहुन्छ बाईको लागि। त्यसै गरी हजुरको एचआइडिसिएल पछि इन्भेस्टमेन्ट पछि म्युचुअल फन्ड हो। म्युचुअल फन्डमा यो बेला अब बिस्तारै निस्किनुपर्छ बेचेर भन्ने लाग्छ है, त्यो समय हो म्युचुअल फन्डमा। होटलमा आज खासै त्यस्तो चामदाम केही पनि छैन। एसएचएल, ओएचएल र सिटिएल अलि बढ्ने प्रयास गरे तर सफल भएनन्। केडिएलमा करेक्सन भएको छ, 1200बाट फेरि पनि 1100मा आइपुग्यो, सपोर्ट रेन्ज हो यसको। स्टप लस अब चाहिँ 1080को राखेर केही बाई गर्न मिल्छ। चन्द्रागिरी हिल्स ब्रेकडाउन भएको छ, पर्खिनुहोस्, 950तिर आयो भने हेर्न मिल्छ। त्यसपछि गएर हाइड्रो पावरमा अझै पनि रिभर्सल भइसकेको भइहालेको अवस्था छैन। हाइड्रो जाग्छ अब धेरै करेक्सन नभइकन विदिन सेक्टर रोटेसन हुँदै केही हाइड्रोहरू जागि नै हाल्छन्। सानवी आज पोजिटिभ भयो, सिक्लेस पोजिटिभ भयो। सिक्लेस केही लामो समयदेखि पोजिटिभ नै छ, हेर्नुहोस् त। सिक्लेसले त अचम्मै गरिरहेछ, बजार घट्दा पनि नघटेर होइन, 1070मा आइपुग्यो। के छ यसको मेसो? 11 लाख कित्ता छ। यसको राम्रो रहेछ फन्डामेन्टल है, खासै तल झर्न नमानिकन माथितिर लागेको रहेछ। एकचोटि स्विङ जान्छ होला यसको, 1200 1400 पुऱ्याएर बल्ल यसमा सेल हुनसक्छ। हाइड्रो पावरमा सेलेक्टिभ स्टकमा फेरि अब जान मिल्ने अवस्था देखिएको छ। एग्रेसिभको लागि चाहिँ अलिक विचार गर्नुपर्छ। म्यानुफ्याक्चर बोलिङ्गरको मिडल ब्यान्डमा सपोर्ट लिइरहेको छ, अब प्यानिक सेल नगर्दा राम्रो हुन्छ। अब सपोर्टमा आएर रियाक्सन देखिएका कम्पनी उठाउनतर्फ लाग्दा हुन्छ। जस्तो सर्वोत्तम अब सेल साइड स्टप गरेर पार्सियली इन्ट्री गर्दै गर्दै जानुपर्ने अवस्थामा आइपुग्यो। त्यसै गरी शिवम पनि लगभग लगभग 600को लेभलतिरबाट उठाउन सुरु गर्दा हुन्छ। त्यसपछि रह्यो तपाईँको म्यानुफ्याक्चर पछि फाइनान्स। यो अलिकति प्यानिक भइरहेको सेक्टर है, उठ्नै दिएको छैन लगानीकर्तालाई, साह्रै नै प्यानिक बनाएको सेक्टर हो। तर यो सबैभन्दा कम बढेको छ पछिल्लो पटक होइन, रिस्क चाहिँ कम नै छ यसमा पनि। अलि फन्डामेन्टलले सपोर्ट गरेको स्टकतिर लाग्नुहोस् होइन। मैले तपाईँलाई चारवटा स्टकको नाम लिने गरेको छु, एमएफआइएल, एमपिएफएल, एसआइएफसी र आइसिएफसी। अब एमएफआइएलमा चाहिँ यो स्विङमा निकै राम्रो मुनाफा पनि भयो हामीलाई, तपाईँहरूले पनि पक्कै लिनुभएको थियो भने राम्रो मुनाफा भयो होला। करेक्सनमै छ, अब पर्खिनुपर्ने छ है, यो चाहिँ करेक्सन हुनसक्छ। अरू चाहिँ फेरि तयार हुँदैछन्। एमपिएफएल बाई गर्न मिल्ने लेभलमा मजाले आइपुग्यो, लोवर ब्यान्डसम्म आउँदा किन नकिन्नु होइन, अब चाहिँ बिस्तारै इन्ट्री नै गर्ने हो। एमएफआइएल एकदम प्रपर बाई जोनतिर देखिएको छ। त्यसपछि माइक्रो फाइनान्सपछि हाम्रो ब्याङ्किङ सेक्टरको कुरा छ। ब्याङ्कमा पनि अझै पावर जेनेरेट भइसकेको छैन बढ्नको लागि। बोलिङ्गरको मिडल ब्यान्डमा अक्सर स्टकहरूले रियाक्सन देखाइरहेछन् र घटी पनि रहेछ। अझ पिसिएल आज घटेछ, एसपिएल घट्यो होइन, बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्दै तलतिर आइरहेको अवस्था छन्। रिपोर्ट राम्रो आएकोमा खासै नडराउनुहोस् अब है, बजार बढ्न थालेपछि उठि नै हाल्छ। जस्तो माछापुच्छ्रेको रिपोर्ट राम्रो आएको छ, घट्छ भने मौकाको रूपमा हेर्नुहोला है। त्यसपछि रह्यो हजुरको ब्याङ्कपछि नन लाइफको कुरा। नन लाइफ त लगातार लगातार घटिरहेको छ, कस्तो ठाडो घटेको है। त्यसकारण अबको मुभमा नन लाइफले निकै राम्रो मुभ दिन्छ कि जस्तो पनि लागिरहेछ मलाई। त्यसकारण अब बिस्तारै नन लाइफ अलिअलि जोड्दै जानुहोस्, राम्रो फन्डामेन्टल भएको नन लाइफलाई बिस्तारै कित्ता जोड्दै जानुहोस्, धेरै सोच्नु नै परेन। अब लाइफको पनि सेम केस हो है, राम्रो फन्डामेन्टल भएका कम्पनीको कित्ता जोड्दै जानुहोस्, ठाडो फल भएको छ, रिभर्सल पनि त्यस्तै खालको हुन्छ, यसलाई मौकाको रूपमा लिनुपर्छ भन्ने लाग्छ। एग्रेसिभ होइन, पार्सियल्ली बिस्तारै सपोर्टमा आएका कम्पनीहरू होइन, एक दुईवटा मात्रै एउटा सेक्टरको लिने, जुन कम्पनी लिनुहुन्छ तपाईँले रोजेर त्यसलाई बिस्तारै थप्दै थप्दै जाँदा राम्रो होला। विकास ब्याङ्कमा पनि अझै फर्किहाल्ने सिनारियो देखिएको छैन, किनभने बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल आएको छ होइन। अब रिभर्स भएर माथितिर क्लोज भयो भने जाने हो, होइन भने 5800को लेभलमा आइसकेपछि जाँदा राम्रो हुन्छ है। एग्रेसिभ बाई नगर्नुहोस्, किन्नेहरूमा पनि पार्सियली इन्ट्री गर्नुहोस्। अब केही कम्पनीहरू सपोर्टमा आए, जस्तो एमएलबिएल 400को सपोर्टमा आइ नै हालेछ, हेर्नुहोस् त करिब 60 अङ्कको करेक्सन भएको छ यसमा। एमडिबीमा पनि लगभग लगभग कति 651मा छ, लगभग 730 भनेपछि 80 अङ्क जतिको करेक्सन यसले पनि दियो, धेरैसोले दिएको छ राम्रै करेक्सन है। फन्डामेन्टललाई हेर्नुहोस् है, अलि फन्डामेन्टल भएकोतिर ध्यान दिनुहोस्, राम्रै हुन्छ है।
साइन भयो, एमएनबिबिएल भयो, जिआरडिबिएल त होइन, त्यसपछि एलबिबिएल पनि होइन। अहिले हिजो बेच्दा हुन्छ भनेको थिएँ, अझै घटिरहेछ। अहिले एमएलबिएल, एमडिबी, केएसबिबिएल र साइन बढी बेटर देखिएका छन् अहिलेको रेटमा है, त्यस्तो लाग्छ। ल, यो चाहिँ सबै सेक्टर वाइजको अवस्था रह्यो है। माफ गर्नुहोला, ब्याट्री सकिएपछि चार्ज जोड्नु पर्यो। अब हामी चाहिँ बजारमा आएका जानकारी जोडौँ, त्यसपछि भोल्युमको एनालाइसिस पनि गरौँला। नेप्सेमा झिनो गिरावट, कारोबार पनि निरन्तर घट्दै भनेर यो बीचशालाबाट जानकारी जोड्दैछु। आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, भोल्युम बिस्तारै ड्राई भएका कारण अब बजार बिस्तारै घट्न रोकिन सुरु भएको छ। अब लाभांशको सिजन समेत सुरु हुन लागेकाले 10 भन्दा बढी बैङ्क तथा वित्तीय संस्था राम्रो लाभांश दिन सक्ने अवस्थामा छन्। यही कारण अहिले संस्थागत लगानीकर्ताहरूले सेयर अकुमुलेसन गरेको हुन सक्छ। बैङ्क तथा वित्तीय संस्थाको रिपोर्ट सार्वजनिक हुँदै जाँदा बजारले गति लिनेमा उनी ढुक्क देखिए। अर्का बजार जानकार पर्वत विष्टले बजार जसरी बढ्यो त्यसरी नै घटेको बताए आजबाट भोल्युम ड्राई हुँदै गएको छ। यसका साथै नाफा बुक पनि सकिएको छ। यही कारण अब बजार सम्हालिने अवस्थामा पुगेको छ, उनले भने। 1.94 अङ्कले घट्यो, कारोबार 7 अर्ब 63 करोडमा सीमित भनेर एकदम भोल्युम ड्राई भएको प्रसङ्ग जताततै लेखिएको छ। भोल्युम एकदमै ड्राई भइरहेको छ। यो हिजोको रहेछ है, करेक्सन फेज कि नयाँ गिरावटको सुरुवात, बजारमा लगानीकर्ता अन्यलमा भनेर यो नेप्से ट्रेडिङ.कमको विश्लेषण थोरै पढ्न मन लाग्यो। नेपाल स्टक एक्सचेन्जमा यो हिजोको हो फेरि है। नेप्सेमा सूचीकृत अधिकांश कम्पनीहरूले चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक रूपमा सार्वजनिक गरिरहेका छन्। नाफा, प्रतिशेयर आम्दानी, सञ्चालन आम्दानी लगायतका वित्तीय सूचकहरूमा उल्लेखनीय सुधार देखिए पनि बजार भने त्यसको विपरीत दिशातर्फ उन्मुख भएको छ। मङ्गलबारको कारोबारमा नेप्से परिसूचक 41.78 अङ्कले घटेर 2833.57 बिन्दुमा झरेको छ। लगानीकर्ताको मनोबलमा गहिरो असर परेको यो गिरावटलाई धेरैले करेक्सन फेजका रूपमा लिएका छन् भने केही विश्लेषकहरू यसलाई नयाँ डाउन ट्रेन्डको सुरुवातको सङ्केत मानेर चेतावनी दिइरहेका छन्। माछापुच्छ्रे बैङ्कको बलियो नाफा वृद्धि। आजै सार्वजनिक गरेको वित्तीय विवरण अनुसार माछापुच्छ्रे बैङ्कले गत आर्थिक वर्षमा 92.45% नाफा बढाएको छ। बैङ्कको प्रतिशेयर आम्दानी दोब्बर पुगेको छ। बैङ्कको operating profit, non interest income र कमिसन आम्दानी सबै सूचकमा सुधार आएको छ। त्यस्तै एक दर्जनभन्दा बढी लघुवित्त कम्पनी तथा केही विकास बैङ्कहरूले विगत वर्षको तुलनामा उल्लेखनीय नाफा आर्जन गरेका छन्। धेरै म्युचुअल फन्डहरूले लाभांश समेत घोषणा गरिसकेका छन्। समग्रमा वित्तीय क्षेत्रको अवस्था बलियो बन्दै गएको स्पष्ट रूपमा देखिएको छ। बजार घट्नुका मुख्य कारणहरू। एकातर्फ धेरै लगानीकर्ताले सेयर मूल्य बढे पनि मुनाफा सुरक्षित गर्न प्रफिट बुकिङ गर्न थालेका छन्, जसले बजारमा बिक्रीको चाप बढाएको छ। अर्कातर्फ लघुवित्त कम्पनीहरूले लाभांश सीमा पुनरावलोकनबारे स्पष्ट नीति अझै सार्वजनिक नभएकाले लगानीकर्तामा अनिश्चितता कायम छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा लघुवित्तको लाभांश सीमा पुनरावलोकन गर्ने भने पनि अहिलेसम्म कार्यान्वयन नभएकोले बजारमा अन्यलता झनै बढेको हो। यसैबीच लघुवित्त कम्पनीहरूका सेयरहरूमा उतार चढाव बढेको छ, जुन जोखिमको सङ्केत पनि हो। हालै निजी क्षेत्रको केही जलविद्युत कम्पनीहरूले संस्थापक र सर्वसाधारण सेयरलाई छुट्टा छुट्टै SIN दिने सिडिएससीको प्रस्तावको विरोध गरिरहेका छन्। यता सर्वसाधारण लगानीकर्ताहरू भने यस प्रस्तावको समर्थनमा देखिएका छन्। यस विषयमा विवाद बढिरहेकाले बजारमा थप तनाव सिर्जना भएको छ। प्राविधिक पक्ष जोडिन् थोरै। नेप्से परिसूचक 3000 बिन्दु नजिक पुगेपछि ओह्रालो लाग्नु प्राविधिक रूपमा एक प्रतिरोध क्षेत्र ब्रेक गर्न नसकेको सङ्केत हो। विश्लेषकहरूका अनुसार हाल बजार करेक्सन फेजमा छ, केही नयाँ डाउन ट्रेन्ड सुरु भएको हो भन्ने विषयमा अझै निष्कर्षमा पुग्न नसकिएको बुझिएको छ। हाल बजारको प्रमुख समर्थन क्षेत्र 2780 2800 बिन्दु मानिएको छ। यदि यो समर्थन ब्रेक हुन्छ भने बजार थप ओह्रालो लाग्ने सम्भावना प्रबल देखिन्छ। यसले लगानीकर्ताको मनोबलमा गम्भीर असर पार्न सक्छ। ब्रोकरको कुरा छोडौँ, हिजोको विश्लेषण हो, त्यस कारण धेरै नपढौँ होला योभन्दा। अब हामी भोल्युमको आधारमा पनि एकचोटि सरसर्ती हेरौँ है त, के छ आजको भोल्युम विश्लेषण गरौँ। सेक्टर वाइज भोल्युम कसमा राम्रो आयो, को भोल्युमसहित बढेका छन्, कुन भोल्युमसहित घटेका छन् त। माइक्रोबाट सुरु गरौँ। समतामा भोल्युमसहितको गिरावट छ भन्दा अतिशयोक्ति भएन। एफएमडिबिएल पनि भोल्युमसहित घट्यो। बढोत्तरी आउनेमा भोल्युम राम्रो देखिएका कम्पनीहरू हेरौँ एकचोटि है, ताकि हामीलाई स्टक चुज गर्न सजिलो होस्।
माइक्रो फाइनेन्समा तपाईँ हेर्नुहुन्छ भने एलएलबिएस, आशा लघुवित्त, नेरुने मिरमरे, सिवाइसिएल, अभियान, युएसएलबी, जेबिएलबी है, यिनीहरूमा राम्रो भोल्युम देखिएको छ पछिल्लो समय है। त्यसपछि अदर्सको कुरा गरौँ। अदर्समा एचआरएलकै भोल्युम बढी छ, बढोत्तरी हुँदाखेरि यही कम्पनी तीव्र गतिले जान सक्छ। अबको मुभमा तपाईँले 1000भन्दा तल जब जब आउँछ बिस्तारै किता जोडेकै राम्रो हुन्छ भन्ने सुझाव पेस गरेँ मैले। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्टमा एचआरडिसिएल पीको सर्वाधिक भोल्युम छ, निफ्रा र एचआरडिसिएल क्रमशः पछि पछि छन् है त। यिनीहरूमा नै ट्रेडको लागि जाँदा राम्रो हुने पनि देखेको छु मैले। अनि यता इन्भेस्टमेन्टमा बिबिसी, सरी ट्रेडिङमा चाहिँ बिबिसीको पछिल्लो समय भोल्युम बढी देखिरहेको छ, तर गिरावट छ। त्यसपछि हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रोमा चाहिँ अब धेरै कम्पनीहरू छ। आज बिएचएलमा निकै ठुलो भोल्युम आएको रहेछ है। यो म्याचिङ हो कि रियल भोल्युम हो ख्याल गर्नुहोला। भोल्युमसहित यो ग्रिन हुँदै गयो भने चाहिँ यसले एउटा मुभ दिन सक्छ, निकै लामो समय भयो। एनजिपिएल भोल्युमसहित डाउन भइरहेछ, विचार गर्नुहोला, खस्न सक्छ अझै। युएमएचएल भोल्युमसहित बढ्यो र यसले अर्को नयाँ हाई बनाउने तर्खर गरेको, 600तिर पुग्ने गरेको हो कि पुग्ने तर्खर हो कि जस्तो देखिएको छ है। अरूमा जिबिएल भोल्युमसहित डाउन छ, केपिसिएल भोल्युमसहित डाउन गरिरहेको छ, सेल भयो होइन, भोल्युम चाहिँ घटिरहेका कम्पनी। अरूमा त्यस्तो तात्विक ठुलो डिफ्रेन्स चाहिँ भोल्युममा देखिएन। म्यानुफ्याक्चरमा शिवमकै छ सर्वाधिक भोल्युम। अब करेक्सन पछि बढ्ने बेला पनि शिवमले राम्रै पर्फर्मेन्स गर्छ कि भन्ने लाग्छ है मलाई। आइएचडिएल अझै घटिरहेको छ, 1320सम्म आउन सक्ने सम्भावना बलियो बन्दै गएको छ। यता होटल सेक्टरको कुरा गरौँ, एसएचएल सर्वाधिक भोल्युम छ चन्द्रगिरीमा, त्यसपछि भोल्युम छ। नन लाइफको कुरा गर्दा एनआइएल, सानीमा जिआइसी, त्यसै गरी एसजिआइसी, एनआइसिएल, आइजिआई यिनै हुन् भोल्युम बढी आउनेमा है। एचइआई, एनएलजी यिनैको बढी भोल्युम देखिन्छ। फाइनेन्सको कुरा गर्नुहुन्छ भने बिएफसी, आइसिएफसी, एसएफसिएल, एमएफआइएल यिनै छ, तर त्यसको तात्विक रूपमा डिफ्रेन्स ठुलो भएन। ब्याङ्कमा ग्लोबल आइएमईको भोल्युम बढी आइरहेको छ, प्रभु ब्याङ्क होइन, सिद्धार्थ अनि कुमारी ब्याङ्क, सानीमा, माछापुच्छ्रे यिनीहरूकै भोल्युम बढी देखिरहेको छ। विकास ब्याङ्कको कुरा गर्दाखेरि एलबिबिएलको भोल्युमसहित गिरावट जारी छ, अझै घट्न सक्छ, प्रफिट बुकिङमै ध्यान दिनु यसमा चाहिँ। अरू भने अब थामिने ठाउँमा आइपुगेका छन्, जस्तो कामना सेवा भयो होइन, एसएडिबिएल भयो, एमएनबिबिएल भयो, यिनीहरूमा चाहिँ थामिनुपर्ने अवस्था लगभग लगभग देखिएको छ। लाइफको कुरा गरौँ, एचएलआई छ, लाइफ इन्सुरेन्समा धेरै भोल्युम आइरहेको, एसआरएलआईको पनि राम्रै भोल्युम आइरहेको छ, एनआइसिएल, एसएनएल तर सबै भोल्युमसहित घटी नै रहेका छन् है त। सिएलआई भयो, यिनै हुन् अब भोल्युमको कुरा गर्दाखेरि। अब बजारको निष्कर्षतर्फ लागौँ है त, के प्लानिङ गर्ने अथवा के कन्क्लुजनतर्फ जाने, भोलिको दिनमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा मैले मेरो धारणा दिन्छु, तर डिसिजन भने हजुरले आफै लिनुपर्छ है। पहिलो कुरा केही आधार र तथ्यहरूमा चर्चा गरौँ, जस्तो कि भोल्युम है, भोल्युम लगातार घट्दो छ र आजको भोल्युमलाई त झन्डै के भयो त ड्राई नै भयो भनेर भन्न सक्ने अवस्थामा हामी आइपुगेका छौँ है। आजको भोल्युमलाई हामीले एकदमै ड्राई भइसक्यो भनेर भन्न सक्ने अवस्थामा छौँ नेप्सेमा हेर्दाखेरि। अनि अर्को कुरा, एउटा ट्रेन्ड लाइनमा छौँ है, हामी ट्रेन्ड लाइनको सपोर्टमा छौँ। त्यसपछि 2800मा सपोर्ट छ है, 2780देखि 2800को लेभलमा एउटा राम्रो डिमान्ड जोन पनि छ। त्यसकारण पनि अब धेरै प्यानिक सेल गर्नु हुँदैन भनेर मैले बिहानको भिडियोमा पनि तपाईँलाई जोडेको थिएँ। अब यो ट्रेन्ड लाइनमा आज रियाक्सन देखिएको छ, भोलि बढ्दै गएर अझ भनौँ क्लोजिङ बेसिसमा बजारले 2875 भन्दा माथि भोल्युमसहित क्लोज दिन्छ भने चाहिँ त्यो एकदम ग्रिन सिग्नल हो है। यही लेभलमा केही साइडवेज बस्छ भने पनि आत्तिनु परेन। मेरो विचारमा घट्ने ठाउँ एकदम कम छ, भोल्युम एकदम ड्राई भइसक्यो, त्यसकारण अब ठुलो करेक्सन चाहिँ हुँदैन भन्ने पक्षमा म छु। यद्यपि ठोकुवा चाहिँ म गर्दिनँ, किनभने प्राविधिक इन्डिकेसन हो, ग्यारेन्टी होइन नि त टेक्निकल विश्लेषण भनेको। त्यस्तो हुनुपर्ने हो भन्ने लाग्छ, किन भन्दा यता ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट धमाधम पब्लिस छ र जुन एकदमै राम्रो पनि आइरहेको छ। फन्डामेन्टल आधारमा पनि बजार बढ्नुपर्ने छ। फेरि भाद्र महिनाको अन्तिमतिरबाट लगभग 20-22 गतेतिरबाट त दसैँको सपिङ सुरु हुन्छ र त्यति बेला बजार घट्छ। जहिले पनि दसैँको सपिङ सुरु हुने बेलातिर कसैले गाडी किन्छ, कसैले बङ्गला किन्छ, कसैले के किन्छ, सेयर त बेच्छ नै, त्यो बेला त करेक्सन हुन्छ। त्यति कुरा त पक्कै पनि म्यानिपुलेटरले मध्यनजर गरेका छन्। त्यो बेला प्रफिट बुकिङको लागि पनि यति बेला त कित्ता त कसैले उठाउन खोजिरहेकै हुनुपर्छ अथवा खोजि नै रहेको छ। त्यस कारणले अहिले जे जे हुन्छ, हिजो चाहिँ फियर नै देखाएर झारेको जस्तो देखिन्छ होइन। अब यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर तल आयो भने पनि फेरि 2800मा, 2780मा राम्रै सपोर्टहरू देखिन्छन्। ती लेभलहरूबाट भए पनि फर्किन्छ बजार भन्ने चाहिँ मलाई लाग्छ। अब बिस्तारै अब सेल साइडलाई स्टप गर्ने हो, जति पर्सेन्ट अब 50% भन्दा बढी सेल गरेर बस्नुभएको साथीहरूलाई फेरि बिस्तारै इन्ट्री गर्नतर्फै लाग्नुपर्छ भन्ने पो लाग्छ हौ मलाई त है, त्यो लाग्छ। त्यही हिसाबले चाहिँ प्लानिङ गर्नुभयो भने बेटर होला भन्ने चाहिँ सुझाव रह्यो। अब एडीमा चाहिँ आरएसआई अहिले हेर्नुहुन्छ भने न्युट्रल जोनमा आइसक्यो, न्युट्रल जोनभन्दा पनि तल आइसक्यो है, आरएसआई न्युट्रल जोनभन्दा पनि तल आइसक्यो। अब आरएसआई ओभरबट भयो भन्ने एउटा टेन्सन थियो, त्यो टेन्सन पनि खलास भइसकेको छ। यद्यपि एमएसिडीमा चाहिँ बाई सिग्नल अझै आइसकेको छैन। एमएसिडीमा बाई सिग्नल जहिले पनि ढिला आउँछ, हिस्टोग्रामहरू नेगेटिभ एरियामा बढ्दो क्रममै छन् है। के भन्छ, एमएसिडीमा चाहिँ अझै पनि गुड सिम्टम्स आइसकेको अवस्था चाहिँ छैन एमएसिडीलाई हेर्दाखेरि। अरू इन्डिकेटरको आधारमा त अब सपोर्ट बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि विथ भोल्युम क्लोज भयो भने इन्ट्री गर्न सक्छौँ, कन्फर्मेसन कुरो इन्ट्री गर्नेहरूले, नत्र अरू साथीहरूले चाहिँ सपोर्टमा आएका स्टक अब बिस्तारै उठाउन सुरु गर्दा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि तपाईँले अब ट्रेडिङ एङ्गलबाट एग्रेसिभली ट्रेड गर्दै हुनुहुन्छ भने चाहिँ एकदम स्ट्रङली टाइटली स्टपलस राख्नुहोला। अब चाहिँ तपाईँले कमसेकम लाभांश क्षमता भएका र लाभांश दिने कम्पनीतर्फ बढी फोकस गर्नुभयो भने त्यो तपाईँको लागि हितकर हुन्छ भन्ने निष्कर्षसहित आजको बसाइबाट म ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।